हेलो नमस्कार, म चाहिँ अहिले वासिङटनको चाहिँ ओमकदेखि जाने ओल्ड हाइवे 97मा छु। यो हाइवे 97 जाँदा जाँदा देखिएको ठाउँ चाहिँ तपाईँलाई देखाउन चाहन्छु। र यो सानो भिडियो बनाउनुको चाहिँ खास मतलब चाहिँ के भन्नाले, र जति पनि तपाईँले यो देख्नु भएको छ त्यो अति सुन्दर, कति मजाको दिन है, रमाइलो हेर्दा पनि वाह भन्ने खालको। र जति त्यो तल देखिएको हरियाली त्यो ठाउँ छ, त्यो ठाउँ चाहिँ के हो भन्नाले म देखाउन चाहन्छु। हेर्नुहोस्, र यो हाइवे नै ओल्ड हाइवे 97 को मुनि चाहिँ हेर्नुहोस्, यो जति पनि तपाईँले हरियोहरू देखिरहनु भएको छ यो सबै एप्पल बगान। हेर्नुहोस्, माथिदेखिको यो सरर सबै यो अमेरिकाको चाहिँ वासिङटन स्टेटमा पर्दछ यो है। ओमकदेखि अलिक मुनितिर रहेको छ ओल्ड हाइवे 97। र चाहिँ यहाँ एप्पल टिप्नेले टिपिरहेको छ है तल, तपाईँले देख्न सक्नुहुन्छ। हुन त वर्ल्डको सबैभन्दा ठुलो एप्पल बगान चाहिँ वासिङटनमै छ, तर यो पनि एउटा ठुलो बगान छ है, महासागर जस्तो छ। हेर्नुहोस्, सबै यो एप्पल बगान, सबै यो एप्पल बगान हो। वाउ है, अहिले बिहानीको लगभग 8:15 बजिसकेको छ है। र यहाँदेखि चाहिँ केही क्यानाडा पनि नजिक छ। तल जति पनि तपाईँले देख्नुहोस् एप्पल टिपिरहेको छ मान्छेले, हेर्नुहोस् सानो सानो है। यो एउटा सानो जानकारी तपाईँहरू समक्ष, धन्यवाद। वर्ल्डको सबैभन्दा धेरै एप्पल फल्ने ठाउँमा छु म अहिले है। यो चाहिँ वासिङटनमा छु र यसरी एप्पलहरू बाहिर ट्याप ट्याप राखिएको छ र म चाहिँ यहाँ एप्पल पनि किन्दैछु। र अहिले एप्पल फार्ममा आएको छु। यो चाहिँ फार्म भन्ने यो ठाउँ रहेछ। यस्तो संसारको सबैभन्दा एप्पल 2 घन्टा भयो ड्राइभ गरेको एप्पल बगान काट, होइन, एप्पलको बगान चाहिँ काटिसकेको छैन र एप्पल चाहिँ यसरी बेच्नु राख्दो रहेछ है। यो बाटो बाटोमा तपाईँले देख्नुहुन्छ, बाटो बाटोमा एप्पल यसरी बेच्नु राख्छ। र म एप्पल बाई गर्छु। यो $3को रहेछ, यो $3, यो $4को रहेछ है, $4। यो वर्ल्डको होइन लार्जेस्ट, होइन संसारको सबैभन्दा ठुलो एप्पल बगानको फलेको फल किन्न चाहन्छु। Let me by यो $14 रहेछ। यसरी बाटो बाटोमा राखिएको छ हेर्नुहोस् है। र त्यो अरू देखाउँछु। यो चाहिँ we grow the fruit we sell भन्दो रहेछ यहाँ चाहिँ, त्यस्तो लेखेको छ। यो संसारको सबैभन्दा धेरै एप्पल फल्ने ठाउँ। So do have the plastics? I want buy $14, this $3 रहेछ। Yeah. Can you put in the plastic this?
Yeah, they're already in the bag. You pull it up from one.
Oh, pull it up.
Yeah.
Okay, I can take one of this.
Yes, sir.
म एउटा म यहाँ लान्छु एप्पल। हो, अब म एप्पल किनेँ मैले होइन, यो चाहिँ एप्पल मैले किनिसकेको छु। अब I want to take नास्पाती $16 रहेछ, $16मा सबै आउँदो रहेछ, $14मा, $14मा। Okay, no, I change the mind. I take this biggest one.
Okay.
Yeah. So can I put in this big bag?
Those you take the whole box.
Whole box?
Yeah.
Oh, right. Whole box. यो चाहिँ सबै whole box लानु पर्दछ। ल, whole box. So I'm a new guy. No, I want to let you know because you know I'm from so far.
Yeah.
So is the largest apple farm in this world or
Washington, yeah, the state.
Wow. I drive 2 hours. It's still not complete, you know.
Oh, yeah?
That's why I'm surprised, you know.
Yeah.
I never see like this, you know.
Yeah.
Wow. ल, वर्ल्डको लार्जेस्ट एप्पल बगानदेखि चाहिँ मैले एप्पल किनेको छु। र यो चाहिँ होइन, मैले अहिले यो $14 पर्दो रहेछ, यो बक्सै लानु पर्दो रहेछ।
र लगभग मैले 2 घन्टा भयो ड्राइभ गरेको होइन। एप्पल बगान चाहिँ होइन अझै पनि सकिएको छैन। र लगभग यो वासिङटनमा चाहिँ होइन, यो वासिङटनमा चाहिँ यो एप्पल बगान ठुलो मात्रै नभएर प्रडक्ट पनि लगभग 8 बिलियनभन्दा ज्यादा एक सालमा कमाइ हुँदो रहेछ यो एप्पलले। र एप्पल चाहिँ यसरी राखेको छ, होइन, यसरी हेर्नुहोस्, मेरो पछाडि देख्न सक्नुहुन्छ होइन, एप्पलहरू यसरी राखिएको छ। र मैले चाहिँ अहिले यो गाडीमा फ्रेस एप्पल र एउटा वर्ल्डमा सबैभन्दा ठुलो एप्पल बगानमा चाहिँ एप्पल किने भन्ने एउटा पनि एउटा फिल पनि भयो। हेर्नुहोस्, यसरी राखिएको छ है ठाउँहरू, यसरी बाटोमा छ। वाह, यो मैले देखाएको चाहिँ एउटा हिस्ट्री छ है। र चाइना र अथवा चाइनिजहरू चाहिँ कि अमेरिकामा चाहिँ कहाँ कहाँ चाहिँ पुगेनन् र के के चाहिँ खोलेनन्, कस्तो कस्तो डेभलप गरेनन् भन्ने कुरोहरू चाहिँ यहाँ जनाएको इतिहासहरू। लगभग यो इतिहास चाहिँ 1860देखि लिएर 1880 अथवा 1948सम्मको कुरा छ। पहिले पहिले यहाँ चाहिँ यो खोलाहरूलाई चाहिँ बगाएर चाहिँ विभिन्न इरिटेसन भनेर खेतीपातीको लागि फलफुल रोप्ने ठाउँहरू पनि बनाएको कुराहरू जनाएको छ। र यहाँ सुनहरूको पनि भेटिने सुनहरू पनि धेरै यो ठाउँमा चाइनिजहरूले निकालेको जनाएको छ। र त्यसरी नै मैले तपाईँलाई यहाँ देखाउन खोजेको कारण चाहिँ के भन्नाले ओकानोगन काउन्टीमा पर्दो रहेछ है। ओकानोगन काउन्टी भनेपछि यस्तो मान्छेहरू बस्छ। तर यहाँ चाहिँ चाइनिजहरू पहिले पहिले आएर पनि होइन यो ठाउँमा गोल्डहरू सुनहरू लगेको। र अहिले चाहिँ यो ठाउँ चाहिँ सबैभन्दा ठुलो यो है, यो डाँडादेखि उता चाहिँ सबैभन्दा ठुलो एप्पल बगान छ, एप्पल बगान छ। र त्यसरी मैले यो देखाउनु चाहिँ खास गरी हिँड्दै जाँदाखेरि देखेको इतिहास हो। यो इतिहासलाई चाहिँ मैले तपाईँसँग झल्काउनु खोजेको हो। र यो इतिहास हेर्दाखेरि चाहिँ अब चाइनाको मान्छेहरू चाइनिजहरू चाहिँ कहाँ पुगेन भन्ने चाहिँ यहाँ देखाइएको छ। हेर्नुहोस् यस्तो। अहिले चाहिँ म वासिङटनको चाहिँ है ओकानोगेन भन्ने सिटी या यसलाई एउटा भिलेज होइन, यो पहिले पहिले यो ठाउँमा चाहिँ चाइनिजहरू आएर यो ठाउँबाट पनि सुनहरू धेरै धेरै सुनहरू लगेको र यो ठाउँमा चाइनिजहरूले होइन सुनहरू कस्तो कस्तो ठाउँमा सप्लाई गरेको र यहाँ खेतीपाती होइन खेतीपातीदेखि लिएर किसानी गरेका छन्। किसानी भन्नाले फलफुलहरू फुलाउने इत्यादि कुरो छ। अहिले चाहिँ यो ठाउँ चाहिँ यो पछाडि मेरो पछाडि रहेको ठाउँ चाहिँ ठुलो अति ठुलो आकारमा रहेको एप्पल बगान छ। र यो एप्पल बगान चाहिँ को मुनि चाहिँ एउटा लेक छ। हेर्नुहोस्, यो सरर बगिरहेको छ, यति लामो लेक छ। यो लेक जान्छ होइन धेरै ठाउँ सिटीहरूलाई कतिवटा स्टेट पार गर्दै समुद्रसम्म नै पुग्ने यो लेक छ। र हेर्नुहोस् यस्तो छ। र यो ओकानोगन पर छ नि, ओकानोगन काउन्टी पर्छ। र यस तपाईँलाई यो देखाउनु चाहिँ यो ठाउँको बारेमा हेर्दा है अति नै एउटा ऐतिहासिक छ। र चाइनाको मान्छे चाइनिजहरू चाहिँ कहाँ कहाँ पुगेन त अमेरिका, सुनहरू होइन झोलाको झोला बोराको बोरा होइन जहाँ चाइनिजहरू पुग्छन्। र चाइनिजहरूको उद्देश्य नि अरू देशबाट सुन लाने हुन्छ कि भन्ने जनाएको छ है। एनिवे, क्या सुन्दर ठाउँ, क्या रमाइलो, प्रकृतिको सुन्दरताले मानवताले तीमाथि मानवले बनाएको घर, ती जग्गामाथि राम्रा राम्रा घरहरू, त्यसका नजिक पोखरी, साना साना पोथ्रामा रहेको जङ्गलहरू र ती नजिकका अग्ला डाँडाहरू, यी सबैलाई सम्झेर हेर्ने हो भने यहाँ एउटा सुन्दर कथा बन्छ, एउटा मिठो उपन्यास बन्छ, एउटा साह्रै रसिलो कविता बन्छ, गजल बन्छ। यो ठाउँ यस्तो रमाइलो ठाउँ छ, यति रमाइलो, अति गदगद हुने ठाउँ छ। त्यो पनि अमेरिकाको राज्य वासिङटनको बाटोमा है जाँदा जाँदा बिहानीको समयमा देखिएको यो दृश्य वाउ वाउ भन्न लाग्दछ।